सम्पूर्णमा नमस्कार, म राम आचार्य। अब हजुरलाई मैले इन्डक्सन चुलो र ग्यास चुलोमा कुनबाट फाइदा हुन्छ, हामीले खाना पकाउँदाखेरि कुनबाट सस्तो पर्छ भनेर र मैले यसको बारेमा मैले भिडियो सन्देशमूलक भिडियो ल्याउने क्रममा मैले ल्याउन चाहेँ। अब मसित अहिले हजुरलाई मैले देखाइरहेको छु इन्डक्सन चुलो अन्तर्गत यो पर्यो र यो हजुरलाई चाहिँ नि यहाँ एउटा चाहिँ यो ग्यास चुलो अन्तर्गत यो छ। अब यसमा हाम्रो चारजनाकोमा खानामा चारजना परिवारले हामीले खाना पकाउँदाखेरि अब यसबाट इन्डक्सन चुलो र यसबाट हाम्रो चाहिँ नि इन्डक्सन चुलोबाट खाना पकाउँदाखेरि सस्तो आएको छ भनेर मैले सन्देश दिन चाहेँ। जस्तै सुरुमा खाना इन्डक्सन चुलोमा यो किन्दाखेरि र यसका सामानहरू यसैमा पकाउने खालका सेट सामानहरू किन्दाखेरि अलिकन महँगो पर्यो। त्यो कारणले पनि अब सुरुमा चाहिँ यसमा चार्ज बढी लाग्छ र यसमा जो ग्यासबाट पकाउँदाखेरि यसमा जुन पनि सामान भाँडाहरू बसाल्न सक्ने मिल्ने भएको भएर यसमा सुरुमा स्टार्टिङमा अलिकन भाँडामा सस्तो पर्यो, किनभने जुन भाँडा पनि बसाल्दा भयो। तर यसमा इन्डक्सनमा इन्डक्सनकै भाँडा बसाल्नुपर्छ भनेर र यसको अब देखाइएको छ। जस्तै अब यो एरोभरिमा बसालेर पकाउने हो र यसमा एकदम बराबर पित भएको त्यही इन्डक्सन चुलो खालको भाँडाहरू बसालिसकेपछि खाना पाक्ने हो। त्यो भएर यसबाट खाना पकाउँदाखेरि जस्तै र यसबाट मैले डाटा निकाल्दाखेरि कम्तीमा पनि 1000को डिफ्रेन्स आएको छ। यसबाट र यसबाट इन्डक्सन चुलोबाट पकाउँदाखेरि महिनामा लगभग 1000 रुपियाँको चाहिँ डिफ्रेन्स आएको छ मैले भनेर भन्न चाहेँ। किनभने अब यसको पनि यो ग्यासको भाउ बढेको बढेछ, अब 2000 अब हुन लागिसक्यो यसको ग्यास सिलिन्डरको। अब यसको पनि मन्थलीमा खाना पकाउँदाखेरि कमसेकम एउटा ग्यासले अब एक महिनामा कमसेकम एउटा ग्यास 2000को तिर्छ अरे भने हामीले 800, 900, 1000 रुपियाँसम्ममा म्याक्सिमम् राखिदिउँ बिजुलीको बिल तिर्दाखेरि त्यसमा चाहिँ त्यो रेसियोमा निकालेको छ। त्यो भएर चाहिँ नि अब हजुरले अब कसैले भन्नुहुन्छ यसबाट सस्तो छ ग्यास चुलोबाट, कसैले भन्नुहुन्छ यसबाट सस्तो छ, तर मैले स्टार्टिङमा सामान किन्दाखेरि यसबाट लायो, अब सामानहरू किन्नलाई अब पैसा अलिकन बढी पैसा खर्च आयो। त्यो भएर चाहिँ खाना पकाउँदाखेरि हाम्रो चारजनाको परिवारमा मैले गर्दाखेरि हिसाब निकाल्दाखेरि मोटामोटी हिसाब निकाल्दाखेरि मिनिमम पनि महिनाको बिल यसबाट इन्डक्सनबाट 1000 रुपियाँको बिल तिरेर ठिक्क पुग्यो भने यसबाट एक महिनामा लगभग तपाईँको अझ एक महिना नपुग्दै चालो सिद्धियो सिलिन्डरबाट। त्यो भएर चाहिँ सिलिन्डरको भाउ बढ्या बढे पनि छ। अब यसको विद्युतीयको त्यति अब यसको न्यूनतम चार्ज अब त्यति खासै बढेको छैन। त्यो भएर इन्डक्सन मात्रै नभएर अब विद्युतीय अब यसमा चाहिँ नि इन्डक्सन भयो, अब विद्युतीय कारहरू भयो, यसमा पनि धेरै अब टेक्नोलोजी आएको छ। त्यो भएर यसबाट सस्तो पर्यो यसमा। तर अब जस्तै खानाहरू पकाउँदाखेरि अब यसमा यताउता गएर उब्लियो केही भयो भने पनि खाना यसमा गयो भने अथवा विद्युतीय सर्ट भएर खराब हुने डेन्जर यसमा पनि छ। र ग्यास चुलोमा पनि यसमा पनि अब यो ग्यास सिलिन्डरलाई लाभरे गऱ्यौँ भने ग्यासहरू खुल्ला भयो भने अब यसबाट पनि आग लागि हुने सम्भावनाहरू डेन्जर यसबाट पनि छ। तर सावधानी हामीले यसबाट पनि अपनाउनु पर्यो, यसबाट पनि अपनाउनु पर्यो। तर चाहिँ नि सस्तोको हिसाबमा मैले निकाल्दाखेरि कमसेकम आधाको फरक पर्यो मेरा मित्रहरू। मैले हजुरलाई सन्देशमूलक भिडियो बनाइरहेको छु र त्यो भएर चाहिँ यसमा अब नत्र पनि अब मेरोमा इन्डक्सन चुलो पनि छ र ग्यास सिलिन्डर पनि छ, तर मोटामोटी मैले हिसाबमा निकाल्दाखेरि इन्डक्सन चुलोबाट सस्तो परेको मैले आभास पाएको छु र मैले भन्न चाहेँ। त्यो भएर चाहिँ यसमा सुरुमा महँगो छ, यो किन्न पर्यो, यसका सामानहरू इन्डक्सनको सामानहरू किन्न पर्यो, त्यो भएर त्यही अनुसारको छ। र यसमा पनि अब इन्डक्सन चुल्होमा पनि अब 2000 वाटको, 3000 वाटको, 1500, 2200 कतिको लिनुहुन्छ त्यही अनुसारको पनि आएको छ। त्यसमा पनि अब क्वालिटी अनुसारको आएको छ, पावर कतिको पावर लिने भनेर त्यही अनुसारको आएको छ। त्यो भएर हामीले खाना पकाउँदाखेरि यसमा बसाल्दाखेरि खाना पकाउँदाखेरि यसमा अब कुन मिडियममा राख्ने, कतिमा बनाएर राख्ने, अब त्यो आफ्नो तपाईँहरूले आफ्नो मूल्याङ्कन गर्यो। तर मैले यसमा यो भिडियोमा खास भन्न खोजेको के हो भने मैले हजुरलाई सन्देश दिन खोजेको, यस इन्डक्सन चुलो भन्दा यो ग्यास चुलो भन्दा इन्डक्सन चुलोबाट खाना पकाउँदाखेरि लगभग आधाको डिफ्रेन्स आयो, फरक पर्यो भनेर। र यसमा मैले चारजनाको हाम्रो परिवारमा खाना पकाउँदाखेरि यसबाट ग्यास सिलिन्डरबाट पकाउँदाखेरि कमसेकम पनि 2000 को खर्च आयो। यसबाट हामीले इन्डक्सनबाट खाना पकाउँदाखेरि 1000 रुपियाँमा विद्युतीय बिल तिर्दाखेरि फरक त्यतिसम्म आयो। यसको चाहिँ मिनिमम भनेको कहिले 900 पनि आएको छ, कहिले 800 आएको छ, मिनिमम भनेको कहिले 1000 आयो होला। त्यो भएर चाहिँ लगभग लगभग तपाईँको डबल डिफ्रेन्स परेको छ मेरो मित्रहरू। त्यो भएर चाहिँ हजुरले पनि यसमा कुनबाट खाना पकाउने भनेर र हजुरले चोइस गर्नुहोला, विचार गर्नुहोला। मैले भन्दा बित्तिकै गएर इन्डक्सन चुलो उठाएर नल्याउनु होला, अरूसित पनि सोधपुछ गर्नुहोला, विचार गर्नुहोला। त्यही भनेर हो। र यसमा चाहिँ नि हामीले खाना पकाउँदाखेरि यसका होसियारीहरू अब नयाँ नयाँ टेक्नोलोजीका चुल्हाहरू पनि आएको छ। त्यो भएर चाहिँ नि यसबाट चाहिँ नि यो खाना पकाउँदाखेरि योबाट सस्तो पर्यो कि योबाट सस्तो पर्यो भन्दाखेरि इन्डक्सन चुलोबाट खाना पकाउँदाखेरि बढी फाइदा भयो र यसबाट चाहिँ नि हामीलाई चाहिँ नि फाइदा छ भनेर चाहिँ नि मैले हाम्रो चारजनाको परिवारमा डाटा निकालेको भएर मैले हजुरलाई सन्देश दिन चाहेँ। हजुरले कस्तो लाग्छ बुझ्नु होला। यसको बारेमा मैले आफ्नो मूल्याङ्कन हाम्रो घर परिवारमा 4-5 जनाको परिवारमा मैले डाटा निकालेर भने यसबाट चाहिँ नि भन्दा यसबाट भन्दा आधाको फरक, यसबाट इन्डक्सन चुलोबाट सस्तो पर्यो। त्यो भएर चाहिँ नि अब यसका सावधानीहरू भिन्दा भिन्दै छन्, यसका पनि डेन्जरहरू छन्, यसका पनि डेन्जरहरू छन्, त्यो हजुरले बुझ्नु होला। त्यो भएर चाहिँ नि हामीले चाहिँ नि जताबाट हामीलाई फाइदा हुन्छ त्यो किसिमले गर्नुपर्छ भनेर हो। र यसमा चाहिँ नि अब इन्डक्सनको जमाना आयो, यसको ग्यास चुलो ग्यासको भाउ पनि बढ्या बढै छ, बढ्या बढै छ, घट्ने क्रम छैन। त्यो भएर चाहिँ नि यसमा चाहिँ नि यो मैले चाहिँ यसमा खाना पकाउँदाखेरि कुनमा सस्तो छ पर्छ भनेर भन्दाखेरि इन्डक्सन चुलोबाट सस्तो पर्छ र यही युज गर्नु होला भनेर मैले भन्दा पनि हजुरले अझ बढी जान्नुभयो होला। त्यो चाहिँ मैले आफ्नो भोगाइको अनुसारले भोगाइको आधारमा इन्डक्सन चुलोबाट सस्तो पर्छ भनेर भन्न चाहेँ। हवस्, धन्यवाद।